हाम्रो दुई खुट्टै नै काफी छ। त्यसै गाईघर जान लाग्दैछु। यहाँनिर अटो त रहेछ, अटोको दाजु कता जानुभयो? जिन्दगीमा यत्रै घर बनाएर बस्ने दिन कहिले आउला? Hello guys, namaste, how are you? Long time no see, it's me Sanju Pandey. Welcome back to Sanju Pandey vlog. Long time पछि आज मैले भ्लग स्टार्ट गरेको छु। एकदमै सबैजनाले मेरो भ्लग हेरिदिनु होला र मेरो भ्लग हेर्न नछोड्नु होला। मेरो यो बिचमा चाहिँ अलिकति त्यस्तै समस्या भएर हो कि खासमा भन्नुपर्दा चाहिँ भ्लग नआएको। अब आशा छ तपाईँहरू सबैजनाले मेरो प्रब्लम बुझिदिनुहुन्छ भनेर। र मेरो चाहिँ क्या यहाँनिर नि छोरीहरूलाई एकदमै रुगा मर्की लागेर छातीमा इन्फेक्सन होइन, इन्फेक्सन नै भइसकेको रहेछ। अनि त्यही भएर चाहिँ मैले भ्लग बनाउन पाइनँ कि। अब दुई दुईवटा ट्विन्स नानी अनि फेरि अर्को पनि अब त्यही पनि जस्तो चाहिँ होइन बुझ्दैन नि त, अलिक सानै नै छ, 6-7 वर्ष भयो। अनि त्यही भएर 6-7 वर्ष भयो भन्दा 6-7 वर्षको भयो नि त छोरा। अनि त्यही भएर त्यही पनि सानै हो नि त, बुझ्दैन। अनि अब त्यसलाई अनि नानीहरूलाई गरेर मैले भ्लग भिडियो बनाउन भ्याइरहेको थिइनँ क्या। अनि अब तिनीहरूलाई पनि टाइम दिनु पर्यो होइन भनेर चाहिँ अनि अब हस्पिटल कुदाउँदा के गर्दा बोर्डिङ पठाउँदा गरेर मैले भ्लग बनाउन, अब भ्लग भिडियो मात्रै बनाएर नि त भएन नि त, एडिट पनि गर्नु पर्यो। अनि एडिट गर्न नभ्याउने भयो क्या, रातभरि नानी रुने गर्ने गरेर भएकोले गरेर चाहिँ बनाउन भ्याएको थिइनँ। सबैजनाले मलाई देख्न नपाएर कस्तो न्यास्रो मानिसक्नु भएको थियो होला, न्यास्रो नमानिदिनु होला। भ्लग आइरहेको छ कन्टिन्यू, सबैजनाले हेरिदिनु होला भन्दै र सपोर्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्दै आजको मेरो यो भिडियो चाहिँ कहाँ भनेदेखि चाहिँ गाईघाट बजार गएको सासु मम्मीसँग गएको छु।
गाईघर जान लाग्दैछु। यहाँनिर अटो त रहेछ, अटोको दाजु कता जानुभयो?
सबैजनाले हेर्नु होला मम्मीको र मेरोको आजको डे कस्तो रह्यो भनेर।
साथीहरू म चाहिँ यहाँनिर अब के अरे थाहा छैन होइन, अनि त्यस पछाडि जान लाग्दैछु। यहाँ छ क्या अटो चाहिँ, तर मान्छे कता हुनुहुन्छ मलाई थाहा छैन। अनि अलिकति कामले जान आँटेको, त्यहाँ सासु ससुराहरू, सासु मम्मी ससुराहरू आउँदै हुनुहुन्छ भनेर जान आँटेको। अब हेरौँ त्यहाँनिर पुगेर म तपाईँहरूलाई त्यहाँको सबै गाईघाट बजार देखाउँछु है साथीहरू। अझै अटोहरू पनि कस्तो साह्रो मात्तिएको, धेर कमाउन थालेपछि त रिस पो उठ्छ। ती बसिरहेको छ, खाली बसेको बेला त पुर्याइदिनु नि होइन, जाँदैन एकजना मात्रै त अरे क्या, रिस पो उठिरह। त्यही भए पनि होइन भन्नु त बाटोबाट मान्छे भेटिन्छ नि, नजाने नगए नजाओस्। हाम्रो दुई खुट्टै नै काफी छ, त्यसैमा जाने। अब
तपत्त पाउँदैन क्या अटो, गाउँ हो नि त, गाउँघरमा त्यस्तै त हो नि, पाउँदैन। त्यो एउटा भएको अटो पनि उयो भइहाल्यो, आउँदिनँ भनिहाल्यो, नजाने भनिहाल्यो। सुरुमा त सोधौ कतिजना भनेर, अनि एकजना भनेको नजाने एकजना त भन्यो के। त्यही भएर यहाँ हेर्नु म तपाईँहरूलाई यस्तो देखाइदिन्छु। हाम्रो यहाँनिर नि यस्तो सिमेन्ट फ्याक्ट्री छ नि त जलगलीमा, त्यो सिमेन्ट फ्याक्ट्रीको ढुङ्गा गिटी बोक्ने क्या, सिमेन्ट बनाउने ठाउँ म देखाइदिन्छु। यो मतलब सिमेन्ट ओसार प्रसार गर्ने ठाउँ, ढुङ्गा गिटी। ल हेर्नु यही हो, यस्तो छ, यसैले ओसार प्रसार गर्छ है। हेर्नु है लु, हाम्रो ठाउँ चाहिँ मेरो माइती गाउँ यस्तो छ। यहाँ अब यहाँबाट उहाँ परसम्म हिँड्दै जानुपर्ने हो। धन्न आज हिल लगाएको छुइनँ, यस्तो लगाएको छु। एउटा अटो आइदिएर कस्तो ओहो, थुक्क त अटो पनि गइहाल्यो नि उतापट्टि, देखेन क्या त्यसले मलाई। अरूतिर पिच के को हुन्छ भन्दाखेरि त्यो अलकत्रको कालो पत्र पिच हुन्छ भनेदेखि हाम्रोतिर चाहिँ यस्तै सिमेन्टको पिच हुन्छ है।
उतातिर।
साथी बाटो बन्न सुरु हुँदैछ। यो चाहिँ उता बागचौरी भन्ने ठाउँ जाने ठाउँको बाटो हो। हेर्न यहाँनिर चाहिँ नि यो खोला यहाँनिर पछि कत्रो आउँछ, बाढी नै आउँछ यहाँनिर, तर्न सकिँदैन भने ठुलो ठुलो पानी परेको बेला चाहिँ। जिन्दगीमा यत्रै घर बनाएर बस्ने दिन कहिले आउला, कहिले कमाउनु होला पैसा? मान्छेले के गरी पैसा कमाउँछन् होला यत्रो घर बनाउनलाई भन्छु क्या म। मेरो दिन कहिले आउला? मेरो त दिन पनि आउँछ जस्तो लाग्दैन हौ साथीहरू, के भएको खै। कस्तो राम्रो मलाई यो आफू हुर्केको ठाउँ भएर होला
जन्मेको त इटरी हो, तर हुर्केको ठाउँ भएर होला मलाई राम्रो लाग्छ। जे भयो नि गाउँघर होइन। कहाँ हो कहाँ नि, एक देशमै हो नि अटो चढ्ने ठाउँ र
जिन्दगीमा माइक लाएको, अटोमा चढेको छु भनेर माइक लाएको, माइक गतिलो नपरेपछि के गर्नु, चारचोटि पाँचचोटि हेलो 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 गरेर त गरेको नि, तर भएन छ।
कहाँ हो कहाँ। ल यो चाहिँ हाम्रो चुवाडे चोक है। यहाँ अब यो यहाँदेखि यो बाटो सिधै उता जान्छ क्या काठमाडौँ।
यहाँ चाहिँ अब म अटो चढेर जाँदैछु गाईघाट।
यो हो दाइ,
यो चाहिँ चुवाडेबाट उता गाईघाट जाने बाटो हो।
यो हो।
गइसकेको छु। यताको भ्यूहरू हेरिदिनु होला कस्तो छ। यहाँ सबै क्याराङ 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 आयो कि, अनि त्यो म्युट कि के भन्दा रहेछ नि, त्यो चाहिँ गर्न आएन कि मिल्दैन के हो त्यो थाहा भएन।
अब के भन्नु,
अनि यहाँ भोल्युम पुरै जिरोमा पारेर अनि मैले यहाँ ब्याक बोलेको क्या, पछाडिबाट कि अगाडिबाट के भन्छ त्यो बोलेको। अनि त्यही भएर चाहिँ म त कस्तो मरी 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 ए चिम्टी टाँसी टाँसी बनाएँ भरे लास्टमा भएन। यो चाहिँ गाईघाटको आँखा अस्पताल है, यो चाहिँ गाईघाट बोक्सेको। यहाँबाट अब हामी उता जाँदैछौँ, उता जाँदैछौँ, बाटै बाटो बाटै बाटो बाटै बाटो। त्रियुगा हस्पिटल आयौँ, त्रियुगा तिर्जुगा के के भन्छ भन्छ क्या।
आँखा हस्पिटल।
ल यहाँ चाहिँ मेरो मम्मी बुवा हुनुहुन्छ है। बल्ल भेट भयो मम्मी बुवासँग। अनि बुवा उता जाँदै हुनुहुन्छ, कता जानुभएको के, उता कता ब्याङ्क, अर्को ब्याङ्कमा के गर्नु छ अरे, अनि त्यही भएर। यहाँनिर भोक लागिरहेछ, खाजा खान जाने हामी चाहिँ।
मेरो सासू मम्मी र ससुरा बा हुनुहुन्छ है।
यहाँबाट अब हामी खाजा खाने ठाउँ जाँदैछौँ।
कता हो?
यहाँ दालहरू कस्तो मजाले फिजाएर राखेको छ।
त्यहाँ होइन, त्यही त मैले त्यहाँबाट आउँदा त देखेको देख्न त।
मम्मी र म चाहिँ खाजा खान जाँदैछौँ। अब बुवा चाहिँ उता जानु भइरहेछ कि।
के भयो?
अनि अब यो माइक बिग्रेर बर्बाद भयो, मेरो चाहिँ बर्बाद भयो।
10 बजे खुल्छ अनि हामी
यहाँ खाजा खाने ठाउँमा आइसक्यौँ।
उयै लाइनमा।
अब खाजा अर्डर गर्ने यहाँ चाहिँ पुरा हामीलाई के एकदम बस्ने ठाउँ नभएर यहाँ दाइले चाहिँ ठाउँ मिलाइदिँदै हुनुहुन्छ।
ल हेर्नु है गाईघाट बजार। अब चाहिँ हामी यहाँ खाजा खाने क्रममा छौँ। भोक लाग्यो नि त, 9 बजी नबजिकन आएको, घरमा पाकेकै थिएन नि, त्यही भएर।
अनि अब के खाने भनेर हाम्रो यहाँ सल्लाह भयो। सल्लाह भएपछि चाहिँ मम्मीको र मेरो समोसा जेरी सब्जी खाने भन्ने सल्लाह भयो।
खै
अनि
यही समोसा सब्जी त होला नि। समोसा सब्जी दिनु ल दुई ठाउँ। अँ
म चाहिँ यहाँ मम्मी बुवाहरूलाई भेटेर पनि अब यहाँ वाटरमेलन लानु पर्यो कि, अनि त्यही भएर म यहाँ तपाईँहरूलाई यहाँ देखाउँछु ल। अघि बिहान त मजाले खुलिसकेको थिएन नि त, त्यही भएर यहाँ चाहिँ झगडा परिरहेको रहेछ। अन्त कहाँबाट भित्र छिर्ने जस्तो लाग्थ्यो। ल अब म चाहिँ यहाँबाट हिँडिसकेँ, अटो चढिसकेँ। अब म डाइरेक्ट घर पुगेर भेट्छु। घर त के भन्नु, माइत। Tata bye bye Gaighat. Okay bye guys. ल आजको भिडियो चाहिँ म यतिमै स्टप गर्छु। गाईघाटबाट नि आइपुगिसकेँ, यहीँ स्टप गर्छु। अब फेरि भोलि नयाँ भिडियो लिएर आउँछु, नेक्स्ट डे न्यू भिडियो लिएर आउँछु। सबैजनाले हेरिदिनु होला र हेरेर सबैजनाले सब्सक्राइब गरेर कमेन्ट गरिदिनु होला कस्तो लाग्यो भन्दै आजको भिडियो म स्टप गर्छु। टाटा बाई बाई सबैजनालाई।